रूपन्देहीको सैनामैना नगरपालिकामा रहेका विद्यालयमा कार्यरत शिक्षक तथा शिक्षिकाहरूलाई सूचना प्रविधिमा अध्यापन गराउने विषयमा दिएको तालिममा उनीहरूले नैतिक शिक्षाबाट सभ्य संस्कारयुक्त समाजको निर्माण हुने बताएका छन्। उक्त अवसरमा सैनामैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीले कार्यक्रमको उद्घाटन गर्दै नैतिक शिक्षाको बलमा नै शैक्षिक गुणस्तर बढ्ने उल्लेख गर्दै अहिले सबै विद्यालयमा नैतिक शिक्षाको अभाव देखिएको बताउनु भएको छ।
भोलिका दिनमा हाम्रो भविष्य के हुने, भोलि हामीले कस्तो समाज निर्माण गर्ने, त्यो आजैबाट सोचेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। तसर्थ हामीले यो आइसिटीमा जोड दिएका छौँ र पूर्ण रूपमा आइसिटीमा निर्भर हुने कुराले पनि भाइ बहिनीहरूलाई फेरि बिगार्न पनि सक्छ। त्यसकारणले कति कुरामा हामी आइसिटी कति कुरामा यसलाई प्रयोग गर्ने, कति कुरामा उनीहरूलाई स्वयंस्फूर्त रूपमा स्वयं खोज अनुसन्धान अध्ययन गर्ने बानीको विकास गर्ने भन्ने कुरा शिक्षकहरूमै भर पर्ने हुन्छ। एउटा शिक्षकको जति ज्ञान सिप छ त्यो विद्यार्थीमा परावर्तन हुने हो। त्यस कारणले तपाईँमा जे छ त्यो विद्यार्थीमा सरेर जाने कुरा हो। त्यसकारण आज तपाईँ जस्तो हुनुहुन्छ त्यसबाट प्रेरणा पाएर विद्यार्थीले आफ्नो इमेज त्यस्तो किसिमको बनाउँछ। त्यस कारण शिक्षकले म केही होइन, मैले जे जसो गर्दा पनि हुन्छ भन्ने शिक्षकले सोचिदिने हो भने त्यसको रिफ्लेक्सन विद्यार्थीमा परेर भोलिको हाम्रो समाज, भावी समाज बर्बाद हुन्छ। हेर्नुहोस्,
उहाँले अहिलेको समयमा सूचना प्रविधिको आत्मसात गर्दै अघि बढ्न आवश्यकता रहेकोमा जोड दिनुभयो।
अहिले पनि गाह्रो छ। अहिले शिक्षामा आइसिटीको प्रयोग आजको युगमा अपरिहार्य चिज हो। भनेको आफूभन्दा ठुलाले भनेको नमान्ने, नटेर्ने एक खालको यस्तो खालको बानी व्यवहारहरू विकास हुँदैछ। यसमा पनि हामी गम्भीर हुनुपर्दछ जस्तो मलाई लाग्छ। यहाँहरूले लिने तालिमले निश्चय नै त्यो विद्यार्थी मार्फत तपाईँहरूले यो कोठामा सिकेको जति नलेज छ त्यो विद्यार्थी मार्फत बाहिर आउनेछ। हामीले तपाईँहरूमा मार्फत त्यो थाहा पाउन गाह्रो छ। तपाईँहरूको कारणले विद्यार्थीमा परिवर्तन आयो भने बल्ल यसको उपलब्धि मापन हुनेछ।
सैनामैना संस्थागत विद्यालय सङ्गठनका अध्यक्ष कृष्ण प्रसाद शर्माले नैतिक शिक्षा सबैले चासोको विषय भएको उल्लेख गर्दै नैतिक शिक्षालाई अध्यापन गराउन आफूहरू उत्सुक भएको बताउनुभयो।
व्यवहार गर्छ। सामुदायिक विद्यालयहरूलाई सबै ट्रेनिङहरू, सबै कार्यक्रमहरू उता नै दिन्छ। हामी पनि राज्यलाई कर तिरेर राज्यबाट अनुमति लिएर विधिवत रूपमा हामी पनि सञ्चालित विद्यालयहरू हो, हामीलाई पनि समान रूपमा हेर्नुपर्छ भनेर हामीले जिल्ला शिक्षा कार्यालयमा पनि आवाजहरू उठाइरहँदा पनि हामीले अहिलेसम्म कुनै पनि राज्यको कोषबाट अथवा राज्यको तर्फबाट एउटा पनि ट्रेनिङ पाउन नसकेको अवस्थामा अहिले आएर हाम्रा चाहिँ मेयरज्यू र सम्पूर्ण नगर कमिटीज्यूबाट हामीलाई एउटा यो आइसिटी बेसको ट्रेनिङको लागि सपोर्ट गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ र सामुदायिक निजी विद्यालयलाई पनि हेर्नुभएको छ र एउटै परिवारसँग हेर्नुभएकोमा सिंह नगरपालिकाप्रति हामी अत्यन्तै धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आउँदा दिनमा पनि यत्तिकै उत्तिकै माया गर्नुहुनेछ भन्ने पनि चाहन्छौँ।
हाम्रो यो सिसो सैनामैना भन्ने चाहिँ यो 18वटा विद्यालयहरूको सङ्गठन हो र यसले यो सैनामैना नगरपालिकाले यो सैनामैनाभित्रका सम्पूर्ण सामुदायिक निजी संस्थागत विद्यालयहरूमा आइसिटी बेस शिक्षण सिकाइ गर्नुपर्छ भन्ने जुन उद्देश्य लिएको छ, त्यसैलाई हामी सफल बनाउनको लागि सैनामैना नगरपालिकाकै सहयोगमा आजदेखि 5 दिवसीय ICT based training and skill enhancement training सुरु भएको छ। सिद्धार्थ मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा आजदेखि उद्घाटन भएको कार्यक्रम प्रमुख अतिथि हाम्रो मेयर साहबले नै उद्घाटन गर्नुभएको छ र यो कार्यक्रममा अहिले हाम्रो प्रथम सत्र सुरु भइरहेको छ। 50 जना सहभागीहरू हुनुहुन्छ। यो विशेष गरी प्री प्राइमेरी लेभलको नर्सरी, एलकेजी, युकेजीमा अध्यापन गराउनुहुने शिक्षक शिक्षिकाहरू यसमा सहभागी हुनुहुनेछ र यो आज र भोलि 2 दिनसम्म चल्नेछ। विभिन्न सिफ्टमा यसलाई हामी एक दिनमा 3 सिफ्ट गरेको छ, 2 दिनमा 6 सिफ्टमा लगभग 300 जना सहभागीहरूले यहाँ भाग लिनुहुँदैछ। त्यसै गरी हामी भोलिदेखि प्राइमेरी लेभल 1 to 5 सम्म टिचिङ गर्ने शिक्षकहरूका लागि हामी विभिन्न स्पोर्टमा 4वटा ठाउँमा हामी यो ट्रेनिङ सञ्चालन गर्दैछौँ। Global party palace, Babari party palace, त्यसै गरी सुनगाभा पब्लिक स्कुल अनि गएर हाम्रो सैनामैना मेमोरियलमा चल्दैछ। त्यसै गरी हाम्रो प्रिन्सिपल एन्ड एकाउन्टको लागि यो अकाउन्टिङ एन्ड ट्याक्सेसन सम्बन्धी ट्रेनिङ पनि हाम्रो एक दिनको रहेको छ। त्यो पनि हामी बाँबरी पार्टी प्यालेसमा पर्सि सञ्चालन गर्दैछौँ र यो 5 दिनसम्म लगातार लगभग 550 जना हाम्रा टोटल शिक्षकहरू छन् र राउन्ड अपमा जाँदाखेरि हामी विभिन्न ट्रेनिङ प्याकेजमा जाँदा लगभग 1800 जना सहभागी चाहिँ त्यसलाई रिपिट गरेर 1800सम्म चाहिँ सहभागी हुने हाम्रो लक्ष्य छ र यो अत्यन्त भव्यताका साथ हामी सुरु गर्दैछौँ। यही नै हो। अब यसमा नगरपालिकाले सहयोग गरेको छ, हामी लागेका छौँ र सैना महिनालाई एउटा स्मार्ट स्कुल सञ्चालन गर्ने, त्यसै गरी आइसिटी बेस्ड स्कुल जुन सुरु गर्ने भन्ने मेयर साहबको उद्देश्य छ, त्यसलाई सफल बनाउन हामी अगाडि बढेका छौँ। विशेष गरी हामीलाई चाहिने ल्यापटप्स र प्रोजेक्टरहरू हो। ल्यापटप्सहरू अहिले लगभग सबै सरहरूसँग रहेको पाइयो, सबैले लिएर आउनुभएको छ। कसैसँग नभएको भए हामीले ल्याबहरू छ हामी स्कुलहरूमा, त्यो ल्याबबाट पनि उपलब्ध गराएका छौँ अहिलेलाई। र पछि चाहिँ सम्पूर्ण विद्यालयले त्यो विषयमा चाहिँ आफ्ना शिक्षकहरूलाई मार्फत हुन्छ अथवा विद्यालयले व्यवस्थापन गरेर हुन्छ। हामी चाहिँ नेक्स्ट कमिङ सेसनदेखि आइसिटी बेसमा चाहिँ अगाडि बढ्नेछौँ। अलिकति केही चाहिँ अर्कै महसुस भएको छ। हामी विगतमा पनि भन्ने गर्थ्यौँ सरकारले राज्यले हामीलाई सौतेलो व्यवहार गरेको छ भनेर, र अहिले सैनामैना नगरपालिकाले हामीलाई जुन यो ट्रेनिङको लागि खर्च उपलब्ध गराएको छ, यो ट्रेनिङको लागि प्रोत्साहन गरेको छ, त्यसबाट हामी अलिकति उत्साहित भएका छौँ कि नगरपालिका अथवा जनप्रतिनिधिले हामीलाई पनि आफ्नै सरह चाहिँ हेरेको महसुस भएको छ।
यो आइसिटी ट्रेनिङ जुन चल्दैछ हाम्रो यो सिसो अन्तर्गतको स्कुलहरूमा, विशेष गरेर न्युरोलोजीका टिचरहरूलाई हामीले विभिन्न प्रकारका दिएका छौँ।
गुड मर्निङ, नमस्ते। सैनामैनामा अवस्थित सम्पूर्ण निजी तथा आवासीय विद्यालयहरूलाई एकबद्ध बनाउँदै प्याप्सन यान्समा रहेका विद्यालयहरूलाई एक सूत्रमा गाँच्दै हामीले सिसो निर्माण गरेका छौँ।
यो आइसिटी ट्रेनिङ किन आवश्यक छ भनेदेखि अहिलेको जुन बदलिँदो यो वैज्ञानिक युगमा ज्ञानको स्रोत भनेको इन्टरनेट, इमेलहरूबाट हामीले विद्यार्थीहरूलाई दिनुपर्ने हुन्छ।
सिसोले विशेष गरेर शैक्षिक क्षेत्रलाई अत्यन्त व्यवस्थित, मर्यादित र 21औँ शताब्दीले टच गर्न खोजेको साइन्स टेक्नोलोजीलाई क्याच गर्दै विद्यालयहरूलाई विद्यार्थीहरूको भावी भूमिकालाई निर्वाह गर्न के के किसिमका कार्यक्रम गर्न सकिन्छ भन्ने किसिमको एउटा सरसल्लाह सुझावका साथ सम्पूर्ण प्राचार्यहरू एकबद्ध बन्ने, हाम्रा शिक्षकहरूलाई अत्यन्त लगनशील, व्यवस्थित र well qualified, experience and dignified बनाउने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
किनभने त्यसमा हाम्रो इमेलमा विभिन्न किसिमका चाहिँ अब ज्ञानवर्धक कुराहरू राखिएको हुन्छ। त्यसबाट तानेर विद्यार्थीहरूलाई प्रस्तुत गर्नलाई महत्त्वपूर्ण बढी रूपमा दिन्छ भने तसर्थ नै बच्चाहरूलाई विद्यार्थीहरूलाई सिकाउन पनि यो प्रविधिको माध्यमबाट अति प्रभावकारी हुने र बच्चाहरूलाई सिकाउन सिक्न अति प्रभावकारी भएको कारणले हाम्रा शिक्षकहरूलाई यो ज्ञान, आइसिटी सम्बन्धी ज्ञान र सिप अति आवश्यक भएको हुनाले हामीले यो तालिम नगरपालिकाको बजेटमा उहाँहरूको सहयोगमा हामीले
विभिन्न खेलकुद, अतिरिक्त क्रियाकलापदेखि एकाडेमिक क्रियाकलापहरूलाई व्यवस्थित गर्दै लाने र हामी सबैले एक आपसमा भाइचारा सङ्गठन र सैना मैनालाई शैक्षिक हब बनाउने किसिमको सोचका साथ हामी अघि बढेका छौँ। यसमा विशेष गरी नगरपालिका, यो क्षेत्रका विद्वान प्राचार्यहरू, शिक्षा प्रेमीहरू, सञ्चारकर्मीहरू र अभिभावकहरू, हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूको अहम भूमिका रहने हुनाले उहाँहरूले गरेको सकारात्मक भूमिकाप्रति सिसो, यानि कि म सैना मैनाको प्याप्सन अध्यक्ष पनि हुँ, यो क्षेत्रको समग्र शैक्षिक विकासमा सहयोग पुर्याउनका लागि अनुरोध, विनम्र अनुरोधका साथ नमन गर्दछौँ र साथै यो काममा सहयोग पुर्याउनु हुनुलाई कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र सिसो अत्यन्त जुझारुका साथ रहने प्याप्सन यानि प्याप्सन भन्दा पनि हामी अब निजी तथा आवासीय विद्यालयहरू हौँ र हामीले छुट्टै पहिचान दिनुपर्छ भन्नका साथ अगाडि बढेका छौँ। क्रियाकलापहरू गरेका छौँ, खेलकुद कार्यक्रमहरू गरेका छौँ, ट्रेनिङको व्यवस्था गरेका छौँ। विद्यालय विद्यालय आपसी समझदारीका साथ अनुभवी साथीहरूसित एक आपसमा साटसाट गर्ने, एक विद्यालयले अर्को विद्यालयलाई अत्यन्त भाइचाराको सङ्गठनको विकास गर्नका लागि एक आफ्ना अनुभवको सेयरिङ गर्दै गएका छौँ र अझै हामी रिसेन्टली नै स्थापना भएको हुनाले थुप्रै काम गर्ने, धेरै काम गरिसकेका र थुप्रै काम गर्न बाँकी रहेको छ। यी कुराहरूलाई सरहरूले नजिकबाट निहाल्दै हेर्दै जानुभयो भने थुप्रै सहयोग सद्भावका कुराहरू यहाँभित्रबाट सिक्ने बुझ्ने मौका पाउनुहुनेछ, मैले यो भन्न चाहन्छु।